नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर यस कार्यक्रममा कुराकानी गर्ने गर्छौँ सम्बन्धित क्षेत्रका व्यक्तित्व सरोकारवालाहरूसँग। आजको सन्दर्भ छ साग गेम, त्यसमा पनि विशेष गरेर खेलाडीहरूको तयारी कस्तो छ, हामी कुन स्थानमा छौँ अथवा हाम्रो प्रदर्शन के हुन्छ, नेपालले दक्षिण एसियाली खेलकुद मार्फत के सन्देश दिन्छ कि नेपालको खेलकुदको अवस्था आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ 13औं दक्षिण एसियाली खेलकुद सागका लागि राष्ट्रिय टीम तयारी समितिका संयोजक रिमबहादुर रानाभाट। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले त अब अग्रिम शुभकामना, जुन टार्गेट लिएको छ, जुन उद्देश्य लिएको छ त्यसमा सफल रहोस्।
धन्यवाद।
यहाँहरूको सफलता फेरि पुरै नेपालको सफलता नै हो। अब यो बताइदिनुहोस् न, कुराकानीको सुरुवात यहीँबाट गरौँ। तयारी कस्तो भइरहेको छ, खेलाडीहरू कस्तो अवस्थामा छन् अहिले, तयारी के छ?
धन्यवाद। यो 13औं दक्षिण एसियाली खेलकुद आयोजना मात्रै नभएर हामीले एउटा यो राष्ट्रको प्रतिष्ठाको रूपमा पनि यसलाई हेरेका छौँ। किनभने यो हामीले अहिलेको 13औं दक्षिण एसियाली खेलकुदको यो नेपालको लागि तेस्रो संस्करण हो। हामीले यो 1994, 1984 र 1999मा हामीले दुईटा संस्करणहरू आयोजना गरिसकेका छौँ र यो अहिले हाम्रो तेस्रो संस्करण हो। अब यसमा यो प्रतियोगिताको सफल आयोजना त्यसले प्राप्त गर्ने उपलब्धि पनि निर्धारण गर्छ र त्यो उपलब्धि भनेको हामीले प्राप्त गर्ने पदकहरू हो। त्यसको लागि हामीले खेलाडीहरूलाई स्वदेश तथा विदेशका विभिन्न स्थानहरूमा प्रशिक्षण गराएर अहिले पनि हाम्रो तेस्रो चरणको प्रशिक्षण छ र खेलाडीहरूले नियमित रूपमा प्रशिक्षण गरेर सागमा प्रतिष्ठायुक्त नतिजाको लागि प्रयासरत रहिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
यसपटक कति 6 महिना क्लोज क्याम्पमा राखियो होइन खेलाडीहरूलाई, विदेशमा पनि प्रशिक्षण गराइयो।
हजुर हजुर।
विदेशमा प्रशिक्षण गराउनुको अर्थ यसपटक हामी के अपेक्षा गर्न सक्छौँ, के देखिनेछ परिणाममा, के लिएर आउन सक्छौँ हामी?
प्रशिक्षण चाहिँ यो स्वदेश तथा विदेशमा हामीले प्रशिक्षण गराउने कारणहरूमा के छ भने अहिलेको खेल एउटा विज्ञान र प्रविधिसँग सापेक्ष रहेको खेल हो अहिले। त्यसले गर्दा हामी अहिले नेपालमा हाम्रो यो प्राकृतिक प्रकोपले गर्दा हामीले चाहिँ खेलका पूर्वाधारहरू पनि हामी अब त्यो अहिले चुस्त दुरुस्त त्यो अवस्थामा नरहेको थियो र अहिले पनि हामीले जुन 13औं दक्षिण एसियाली खेलकुद लक्षित पूर्वाधारहरू निर्माण गऱ्यौँ र त्यो निर्माणकै अवस्थामा रहेको हुनाले हामीलाई खेल स्थलको पनि हामीलाई चाहिँ अभाव भयो। र अर्को कुरो विदेशमा हामीले प्रशिक्षण गराउँदाखेरि त्यहाँ प्रशिक्षण मात्र नभएर त्यहाँका राष्ट्रिय स्तरका खेलाडीहरूसँग, त्यहाँका टिमहरूसँग एउटा मैत्रीपूर्ण खेल चाहिँ खेल्ने वातावरण पनि रहने हुनाले खेलाडीहरूले आफ्नो यो क्षमता पनि पहिचान गर्ने त्यो एउटा अवसर हुन्छ र सुविधाको पनि चाहिँ अब त्यहाँ प्रत्याभूति हुने हुनाले हामीले खेलाडीहरूलाई विदेशमा प्रशिक्षण गराएका हौँ।
खेलकुद त अब कुनै पनि राष्ट्रका लागि एउटा महत्त्वपूर्ण पाटो हो। खालि एउटा राष्ट्रको नाम चिनाउने मात्रै नभएर आम नागरिकलाई पनि खेलकुद मार्फत स्वस्थ होइन, स्वस्थताको एउटा सन्देश दिन पनि यसले सक्छ। तर अब जस्तो हामी कहाँ चाहिँ फेरि तयारी भनौँ या विशेष सन्दर्भ चाहिँ कहिले आउँछ भने साग लगायतका यस्तै गेमहरू आउँदाखेरि हामीले प्रतिस्पर्धामा भिड्नु पर्दाखेरि मात्रै अनि हामी तयारीमा जुट्न थाल्छौँ। विदेशमा हेर्ने हो भने त्यहाँका खेलाडीहरू त्यो बाह्रैकाल नै उनीहरू चाहिँ प्रशिक्षणमा रहेका हुन्छन्, खेलिरहेका हुन्छन्, मैत्रीपूर्ण खेलहरू पनि खेलिरहेका हुन्छन्। हामीले चाहिँ यसो किन गर्न नसकेको होला, के कारण छ यसमा?
यो जुन खेलकुदलाई हेर्ने दृष्टिकोणमा हामीले परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो खेलकुद चाहिँ सामान्य एउटा खेल मात्रै नभएर एउटा व्यक्तिको एउटा संस्कारकै रूपमा चाहिँ हामीले यसलाई आत्मसात गर्नुपर्छ। अब यसका बहुआयामिक चाहिँ पाटाहरू छन् खेलकुदका। अब यसले राष्ट्रिय सम्पन्नताका लागि यसले महत्त्वपूर्ण भूमिका पनि अब खेलेको हामीले विकसित देशहरूबाट चाहिँ देख्छौँ। एउटा व्यक्ति स्वस्थ हुने बित्तिकै उसले सामाजिक क्रियाकलाप लगायत उसले राष्ट्रलाई दिन सक्ने योगदानहरूमा उसले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ, किनभने स्वस्थता नै जीवनको आधार हो अथवा सम्पन्नताको आधार हो। अब विकसित देशहरूमा यो पूर्वाधारहरू लगायत खेलाडीहरूलाई यो सामाजिक संस्कारको रूपमा खेल अभिवृद्धि गरेको कुराहरू छ। अब हाम्रो देशमा पनि अब नियमित प्रशिक्षण नहुने भन्ने त होइन, हामी कहाँ नियमित प्रशिक्षण पनि छ, जस्तो हाम्रो विभागहरूका टिमहरू नियमित प्रशिक्षणमा छन्। तर यो जुन मेगा इभेन्ट्सहरू आउँछ त्यो अवस्थामा चाहिँ उनीहरूलाई बन्द प्रशिक्षणमा राखेर योजनाबद्ध तरिकाले हामीले एउटा पिरामेडिकल रूपमा चाहिँ उनीहरूलाई विकसित गर्दै लैजानुपर्ने हुनाले हामीले चाहिँ बन्द प्रशिक्षण अथवा विविध किसिमका प्रशिक्षणहरू सञ्चालन गर्छौँ। अब यसको पछाडिको पाटो भन्ने त हाम्रो आर्थिक सम्पन्नता नै हो। अब राष्ट्रिय खेलकुद परिषदलाई प्राप्त हुने बजेटले नै नियमित प्रशिक्षणलाई निर्धारण गर्छ। त्यसैले गर्दा यस्ता किसिमका प्रतियोगिता हुने अवस्थामा सरकारबाट पनि बजेट प्राप्त हुने हुनाले राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ बन्द प्रशिक्षणहरू सञ्चालन हुन्छ। अन्य अवस्थामा चाहिँ सामान्य किसिमका नियमित प्रशिक्षणहरू चाहिँ भइरहेको चाहिँ अवस्था छ।
उसो भए यसपालि हाम्रो प्रदर्शन कस्तो हुनेछ? जस्तो मैले कहीँ कतै पढेको पनि थिएँ, 50 स्वर्णको हाम्रो लक्ष्य छ, यसपटक टार्गेट छ भनेर, के हामी त्यो मिट गर्न सक्छौँ?
हजुर, अब यो राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा 13औं दक्षिण एसियाली खेलकुद आयोजक समितिका सदस्य सचिवज्यूले चाहिँ यो भन्नुभएको कुराहरू हो। अब एउटा लक्ष्य निर्धारण गर्नु एउटा राम्रो कुरा हो। उहाँले चाहिँ आफूले हामी यति लिन्छौँ भन्ने एउटा लक्ष्य चाहिँ प्राप्त गर्नुभएको छ। अब त्यही लक्ष्य परिपूर्तिका लागि अब हामी पनि दत्तचित्त छौँ। यो खेलकुदमा यो पदक प्राप्त गर्छु भन्ने कुराहरू चाहिँ ठ्याक्कै यकिन गर्न सक्ने स्थिति रहँदैन, किनभने यो प्राविधिक विषय हो। यद्यपि हाम्रो
हाम्रो तयारी भन्दा पनि अन्य खेलाडीको तयारीले पनि असर गर्ला।
अन्य खेलाडीहरूको पनि अब उत्कृष्टताले अब यसमा चाहिँ निर्भर रहन्छ। यद्यपि अब हामीले हाम्रो जुन तयारी छ, हाम्रो तयारी र अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि जुन हाम्रो ट्रेनिङमा जाँदा हाम्रो प्रतियोगितामा सहभागी हुँदाखेरि हाम्रो खेलाडीले प्राप्त गरेका जुन पदकहरू छन् अथवा उपलब्धि छन्, त्यो उपलब्धिलाई हेर्दाखेरि हामीले उल्लेखनीय उपलब्धि हासिल गर्छौँ र विगतको हाम्रो जुन इतिहास छ हामीले सायद त्यो इतिहास हामी पुनरावृत्ति गर्ने प्रयासमा चाहिँ छौँ।
अब जस्तो हामीले तयारी त गरिरहेका छौँ, तर जस्तो भौतिक पूर्वाधारका कुरा अनि खेल सामग्रीहरूकै कुरा ले पनि असर गरिरहेको छ भन्ने कुरा पनि आएको छ। यो तयारी भइसक्यो, सम्पूर्ण खेल सामग्रीहरू जुन आवश्यक थियो त्यो आइसक्यो।
अहिले यो महत्त्वपूर्ण कुरा गर्नुभयो। अब खेलाडीहरूको प्रदर्शनमा चाहिँ अब यो खेल सामग्री तथा खेलका पूर्वाधारहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अहिलेको खेलकुद विज्ञान र प्रविधि साथसाथै विकसित भइरहेको अवस्था छ, जसले विज्ञान र प्रविधिलाई पछ्याउँदै त्यसलाई अनुसन्धानात्मक रूपले अगाडि बढाउँदै गए र खेलाडीहरूमा त्यो निरूपण गर्दै गए, ती देशहरूले उल्लेखनीय उपलब्धि हासिल गरिरहेका छन्। हामी अब अल्पविकसित देश भएको कारणले पनि अब हामीहरूले अहिले हरेक क्षेत्रमा विज्ञान र प्रविधिको पहुँच पुगेको अवस्था छैन। हामीले परम्परागतमै हामीले प्रशिक्षण सञ्चालन गर्नुपर्ने चाहिँ अवस्थाबाट गुज्री पनि रहेका छौँ। अब यो खेल सामग्रीहरू पनि अब अत्याधुनिक खेल सामग्रीहरू प्रत्येक वर्ष एउटा विकसित हुँदै गइरहेको अवस्था छ। अब त्यो ठ्याक्कै अब अन्तर्राष्ट्रिय स्तरकै खेल सामग्रीहरू अहिलेसम्म चाहिँ हामीले अब यो प्राप्त गर्नको लागि हाम्रा समितिहरू मार्फत चाहिँ अहिले काम भइरहेको छ र धेरै सामग्रीहरू हाम्रो प्राप्त पनि भइसक्यो। पूर्वाधारहरूको दृष्टिकोणले हेर्दा अब हाम्रो पूर्वाधारहरू पनि लगभग हाम्रो अन्तिम अवस्थामा चाहिँ नि अब यो तयारी भइरहेको छ र हाम्रो खेलको यो इभेन्टहरूको चाहिँ जुन समय छ त्यो समय अनुसार चाहिँ हाम्रो पूर्वाधारहरू पनि अब यो अहिले अन्तिम अवस्थामा रहेको छ, जो यहाँले पनि देखिराख्नु भएको छ कि दशरथ रङ्गशाला लगायत पोखराका रङ्गशालाहरू चाहिँ अन्तिम अवस्थामा पुगेका छन्। यद्यपि हामीले पहिल्यै अब यसको निर्माण गरेर अब अहिले तन्दुरुस्त राख्न पर्ने अवस्था हो, विविध कारणहरू रहे तापनि अहिले अन्तिम अवस्थामा आएर हामीले अब पूर्वाधार लगायत अब खेल सामग्रीहरू पनि हामीले आपूर्ति गरेर अब यो खेललाई सञ्चालन गर्न गइरहेका छौँ। र आज नै अब दिउँसो 3 बजे महिला भलिबल बङ्गलादेश र नेपालको हुँदैछ। त्यस्तै 7 बजे पुरुषको भलिबल पनि सञ्चालन हुन्छ। आजबाट नै हाम्रो खेलकुद सञ्चालन भइरहेको छ।
यद्यपि 15 गते उद्घाटन हुँदैछ।
15 गते हाम्रो 5 बजेबाट सुरु हुन्छ, हाम्रो औपचारिक उद्घाटन हुन्छ। र हाम्रो एउटा खेल स्थलमा दुईवटा खेल खेलाउनु पर्ने हाम्रो चाहिँ पूर्वाधारहरू नभएको बाध्यताले गर्दा हामीले चाहिँ खेलहरूलाई चाहिँ दुई चरणमा जुन दिएको समय सीमाभित्र दुईटा खेल गर्दाखेरि कुनै खेललाई हामीले अगाडि पनि गर्नुपर्ने हुनाले भलिबललाई हामीले अगाडि नै सुरु गरेका छौँ।
जस्तो अब सुटिङको सन्दर्भको कुरा गर्नुपर्दाखेरि चाहिँ संरचना यस्तो बनाइयो कि दक्षिण एसियामै उत्कृष्ट भनेका छौँ हामीले, होइन? यसलाई सुटिङको संरचना, सुटिङ खेलको संरचना।
हजुर, यो सुटिङ खेलको चाहिँ संरचना चाहिँ अहिले मित्र राष्ट्र चीनले जुन 99मा हामीलाई निर्माण गरेर त्यो सहयोगको रूपमा हस्तान्तरण गरेको थियो। अब त्यो अहिले प्रत्येक वर्ष अब यो खेलका नियमहरू परिवर्तन लगायत त्यसका पूर्वाधारहरू, त्यसका प्रविधिहरू चाहिँ परिवर्तन हुने सन्दर्भमा अब पहिला मेनुअल थियो, त्यसपछि अब इलेक्ट्रिक आयो, अहिले इलेक्ट्रोनिक सिस्टममा चाहिँ नि आइसकेको छ। त्यसले गर्दा अहिले चाइनाले हामीलाई इलेक्ट्रोनिक सिस्टमको अत्याधुनिक यो सुटिङ रेन्ज चाहिँ हामीलाई सहयोग स्वरूप बनाइदिएको छ। र अहिले दक्षिण एसियामा नै अहिले हामीले सुनेअनुसार चाहिँ अब दक्षिण एसियाकै उत्कृष्ट एउटा सुटिङ चाहिँ रेन्ज हो भन्ने कुराहरू हामीले यसलाई महसुस गरेका छौँ।
तर फेरि त्यसमा समस्या चाहिँ के छ भने सामग्री चाहिँ उही पुरानै छ, त्यो चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ फेरि।
सामग्रीको दृष्टिकोणले अब पुरानै चाहिँ भन्दा पनि अब अहिले जुन अत्यन्त चाहिँ अब यो आधुनिक सामग्रीहरू त हामीले ल्याउन चाहिँ सकेनौँ, किनभने यो प्रविधियुक्त चिजहरूको लागि यसको लागि यो सुरक्षाको पनि विषय हुँदो रहेछ। बन्दुकहरू ल्याउने भन्ने कुराहरूमा अब यसका प्राविधिक कामहरू पनि गर्नुपर्ने, त्यसले गर्दाखेरि हामीले ल्याउने प्रयास गर्दा गर्दै पनि अब त्यो समयसम्म चाहिँ आउन सक्ने अवस्था नभएको हुनाले सुटिङ सँगसँग चाहिँ जुन पुराना भन्नुभन्दा पनि जुन प्रयोग गरिरहेका सामग्रीहरू छन् ती सामग्रीहरू प्रयोग हुन्छन्। यद्यपि ती पुराना भनेर प्रयोग गर्न नहुने किसिमका होइनन्। हामीले त्यसबाट पनि एउटा राम्रैसँग हामीले चाहिँ त्यो लक्ष्य चाहिँ प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ।
अब जस्तो अहिलेसम्मको साग गेम हेर्ने हो भने अब नेपालको पनि कतिपय सन्दर्भमा उत्साहजनक नै छ विभिन्न समस्याका बावजुद पनि, तर पनि भारतले चाहिँ यसमा बाजी मार्दै आएको छ समग्रमा हेर्दाखेरि। अब विगतको कुरा गर्ने हो भने नेपालले पनि जस्तो फुटबल लगायत अन्य विभिन्न खेलहरूमा पनि भारतलाई पछि पार्दै आएको सन्दर्भ पनि छ। उसले विकास गर्दै गयो होला, तर हामी फेरि जहाँको त्यहीँ रह्यौँ, होइन? जस्तो हामीले पनि तयारी गर्दै गएको भए अथवा यो क्षेत्रलाई सम्बन्धित निकायहरूले अलिकति सिरियसली हेरिदिएको भए हामी नम्बर 1 हुन नसक्ने भन्ने त थिएन नि। हाम्रो तयारी अथवा खेलाडीहरूको मनोबल बढाउने सन्दर्भ किन त्यसरी अगाडि बढ्न सकेन?
यहाँले ज्यादै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो हाम्रो तयारी लगायत अब हामीले चाहिँ प्राथमिकता दिन नसकेको सन्दर्भको कुराहरू। अब भारत चाहिँ अहिले हरेक क्षेत्रमा एउटा उदीयमान राष्ट्रको रूपमा अगाडि बढिरहेको छ। त्यस्तै अब खेलमा पनि भारतले अत्यन्तै उत्साहजनक उपलब्धिहरू हासिल गरेको छ। अब ओलम्पिकमा पदक ल्याउनेदेखि अब यो कमनवेल्थमा पनि अब एउटा भारतको वर्चस्व छ र दक्षिण एसियामा त भारतको अब सुरुवातदेखि नै अब यो एउटा वर्चस्व कायम रहेको अवस्था हो। अब भारतले अहिले एउटा आर्थिक समुन्नति लगायत खेलकुदलाई पनि एउटा कल्चरको रूपमा, खेलाडीहरूलाई पनि एउटा राष्ट्रिय गौरवको रूपमा हेरेर अगाडि बढिरहेको अवस्था छ। उसको अर्थनीति पनि अत्यन्तै चाहिँ नि उच्च स्तरको रहेको छ। अब हामीले पनि अब त्यो किसिमको गर्नुपर्ने हो। अब त्यसको लागि धेरै पछाडिका धेरै कुराहरू, धेरै पाटाहरू होलान्। अब सबैभन्दा ठुलो कुरा त सम्पन्नता नै हो। सम्पन्नताको पछाडि व्यवस्थापनका कुराहरू पनि हुन्छन्। अब यसमा राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुनुपर्छ। एउटा सामान्य नागरिक को जीवनचर्याको रूपमा यो खेलाडीहरूको जीवनचर्यालाई पनि प्राथमिकतामा राखेर चाहिँ विकास गर्नुपर्ने हुन्छ। खेलाडीहरू खेल्ने मात्रै होइनन्, राष्ट्रिय गौरव हुन्। खेलकुद चाहिँ राष्ट्रको समुन्नति हो। यो हाम्रो देशको संस्कृतिलाई यो प्रवर्धन गर्ने एउटा माध्यम हो। युवाहरूलाई चाहिँ राष्ट्रिय विकासको मूल प्रवाहमा खेलकुद मार्फत समेट्ने एउटा महत्त्वपूर्ण पक्ष हो भनेर हामीले हेर्नुपर्छ। र खेलकुदको माध्यमबाट अहिले विभिन्न देशहरूले आर्थिक समुन्नति गरेको अवस्था छ। दक्षिण अफ्रिकामा विश्वकप हुँदाखेरि त्यहाँको एउटा जिडिपी 3% वृद्धि भयो र अहिले धेरै चाइनाको खेलकुदको माध्यमबाट उसको राष्ट्रिय आयमा ठुलो चाहिँ एउटा फड्को मारेको अवस्था छ। अहिले खेलकुदका सामग्रीहरूले विश्व बजारमा चाहिँ नि एउटा राज्यको आर्थिक आयको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसले गर्दा हामीले खेल मात्रै भन्दा पनि अब यो एउटा आय आर्जन र देशको समुन्नतिको चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो भनेर खेलकुदलाई राज्यले चाहिँ प्राथमिकता दिएर त्यही अनुसारको व्यवस्थापन र त्यही अनुसारको बजेटको व्यवस्था भयो भनेदेखि देश सानो र ठुलो हुँदैन। हामीले पनि भारतलाई जित्न सक्छौँ, यानि कि भारतभन्दा ठुला देशलाई पनि जित्न सक्छौँ। र योभन्दा अगाडिको हाम्रो दक्षिण एसियाली खेलकुदमा हामीले भारतलाई फुटबलमा पराजित पनि गरेको अवस्था हो। विश्वकपमा पनि साना साना देशहरूले चाहिँ एउटा उत्कृष्ट नतिजा हासिल गरेका छन्। त्यसैले राज्यले यसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भयो र हाम्रो व्यवस्थापकीय पक्ष चाहिँ चुस्त दुरुस्त रह्यो भने हामीले चाहिँ खेलकुदमा धेरै उत्साहजनक प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब व्यवस्थापन चाहिँ नियमित रूपमा राम्रो गर्नु पर्थ्यो होला। बजेट कति बेला निकासा गर्ने, कहाँ कहाँ कसरी खर्च गर्ने भन्ने कुरा पनि त्यसको पनि तत्त एउटा नियम हुन्थ्यो होला, त्यो गरिनु पर्थ्यो होला। खेल सामग्रीहरू समयमा आउनु पर्थ्यो होला, पूर्वाधार समयमा चुस्त दुरुस्त, बाह्रैकाल चुस्त दुरुस्त हुनु पर्थ्यो होला। यो आफ्नो ठाउँमा छँदैछ। तर यसपटक हामीले जति तयारी गर्न सकेका छौँ त्यो तयारीका बीचबाट रणनीतिक हिसाबले प्रदर्शन गरेर अन्य प्रतिस्पर्धी राष्ट्रहरूलाई अलिकति पछार्न सक्ने चाहिँ के छ त्यस्तो? हामीले के रणनीति बनाएका छौँ? रणनीतिक ढङ्गले हामी कसरी अगाडि बढ्न सक्छौँ त अहिलेकै अवस्थामा हेरौँ न। अब त आइसक्यो, यो यस्तो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने कुरा त त्यो दीर्घकालीन कुरा भयो, तर अब अहिले त जे छ हामीले त्यसमा त अब हाम फाल्नै पर्यो, होइन? के छ रणनीतिक हिसाबले कसरी जान सक्छौँ हामी?
यसको यहाँले जुन प्रश्न गर्नुभयो यसको पाटोमा यो अहिले सामान्य हेर्दाखेरि अब जुन व्यवस्थापनका कुराहरू छन् यसको हामीले जुन गुवाहाटीमा 2072 सालमा 12औं दक्षिण एसियाली खेलकुद भयो त्यहाँदेखिबाट नै हामी आउनुपर्छ जस्तो लाग्छ मलाई। 2072 सालमा गुवाहाटीमा जुन आयोजना भएको मित्र राष्ट्र भारतमा आयोजना भएको प्रतियोगिताबाट नेपालले 13औं दक्षिण एसियाली खेलकुद आयोजना गर्ने एउटा अवसर प्राप्त गर्यो र झन्डा लिएर आयो। तात्कालीन अवस्थादेखि हाम्रो तयारीका केही प्रयासहरू पनि भए र हाम्रो अस्थिर राजनीतिले गर्दा यो नेतृत्व परिवर्तन हुने, मन्त्री परिवर्तन हुने र विभिन्न परिवर्तनहरू हुँदै जाँदाखेरि अब यसले जसरी गति लिनुपर्ने हो त्यसरी गति नलिएको अवस्था हो। अहिले हालसालै पनि अहिले चाहिँ यो राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिवको कार्यकाल समाप्त भएर अहिले नयाँ सदस्य सचिवले कार्यभार ग्रहण गरेको लगभग 4 महिना भयो। त्यसले गर्दाखेरि यो सिस्टमेटिक तवरले निर्माण लगायत यसको तयारी हुन नसकेको कारणले अहिले हामीले यो अन्तिम अवस्थामा तयारी गर्नु परेको अवस्था हो। यद्यपि हामी अत्यन्त सन्तोषजनक तवरले तयारी गरेका छौँ। रणनीतिका कुराहरू गर्दाखेरि हामीले अन्य कुराहरू त अब गर्न सक्ने कुरा रहेन। अहिले हामीले जुन स्थिति छ त्यही स्थितिलाई नै अब हामीले अधिक प्रयोग गरेर गर्ने सन्दर्भमा अहिले 13औं दक्षिण एसियाली खेलकुदमा एउटा भित्री चाहिँ हाम्रो एउटा रणनीति भनेको अब हाम्रो सहभागी राष्ट्रहरूले कुन इभेन्टहरूमा इन्डिभिजुअल इभेन्ट नै हाम्रो चाहिँ अब पदकको चाहिँ बढी सम्भावना भएको चाहिँ खेल भएको हुनाले उनीहरूले यो इन्ट्री गरेको इभेन्टको आधारमा हामीले चाहिँ हाम्रा खेलाडीहरूलाई इनपुट गरेर हामीले चाहिँ त्यहाँबाट चाहिँ अधिक पदक ल्याउने हामीले एउटा चाहिँ त्यो चाहिँ नीति तर्जुमा गरेका छौँ। अन्य कुराहरू चाहिँ हामीले अहिले खेलाडीहरूलाई एउटा मोटिभेसन, हामीले चाहिँ खेलाडीहरूको मनोबल अभिवृद्धि गर्ने कुराहरू हाम्रा विज्ञ तथा विशेषज्ञहरूले चाहिँ गरिरहनु भएको छ। खेलाडीहरूलाई चाहिँ अहिले हामीले यो उनीहरूले प्राप्त गर्ने जुन सुविधा छ त्यो सुविधालाई हामीले वृद्धि गरेर खेलाडीहरूको मनोबल हामीले उच्च पारेका छौँ। त्यस्तै हिजो मात्रै नेपाल सरकारबाट सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम अर्थमन्त्रीज्यूले खेलाडीहरूले हालसम्म प्राप्त गर्दै आएको जुन पुरस्कार राशि छ त्यसलाई समय सापेक्ष वृद्धि गरेर हामी उल्लेखनीय चाहिँ वृद्धि गरेर खेलाडीहरूलाई चाहिँ एउटा सम्मानित गर्छौँ भन्ने कुराहरू पनि सरकारबाट एउटा चाहिँ अठोट चाहिँ नि भएको छ।
तर त्यो अलिक अमूर्त छ होइन, ठोस कुरा त आएको छैन नि, यति यसरी यो प्रक्रियाबाट वृद्धि गर्ने भन्ने कुरा त आएन।
यसले गर्दा त्यो ठोस कुरा आएन। अब त्यो तात्कालै अब भन्न पनि सायद अब चाहिँ नमिल्ने कुरा होला। त्यसरी हिजो अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ, मैले अहिले घोषणा भन्दा पनि यो क्याबिनेटले गर्ने हो र यसको लागि युवा तथा खेलकुद मन्त्रालयले चाहिँ प्रस्ताव पेश गर्ने हो भन्ने सन्दर्भमा चाहिँ उल्लेखनीय वृद्धि भन्ने बित्तिकै निश्चित रूपमा हामी विश्वस्त छौँ। अब यो साफ गेम समाप्त नहुँदै नेपाल सरकारबाट त्यो चाहिँ घोषणा हुन्छ होला। त्यसले गर्दा यी विविध किसिमहरूले चाहिँ खेलाडीहरूको मनोबल उच्च भएको छ र यो नै हाम्रो चाहिँ एउटा रणनीति हो भन्ने मलाई लाग्छ।
अब आम नेपालीले, अन्त्यमा छौँ हामी, आम नेपालीले अब के अपेक्षा गर्ने, जस्तो अब यहाँहरू जिम्मेवारीमा हुनुहुन्छ, यहाँहरूबाट भनौँ न या खेलाडीहरू, हाम्रा खेलाडीहरूबाट के अपेक्षा गर्ने, अन्तमा छोटोमा बताइदिनुहोस् न।
अब यो
यो साग गेमलाई, अहिलेको गेमलाई ध्यान दिएर।
13औं दक्षिण एसियाली खेलकुद, यो खेलकुद मात्रै नभएर मैले अघि पनि बिन्ती गरिसकेँ, यो एउटा नेपालीको गौरव हो। हामीले हाम्रो संस्कृतिलाई हामीले चाहिँ यो प्रवर्धन हामीले चाहिँ विश्व स्तरमा देखाउने कुराहरू हो। 13औं दक्षिण एसियाली खेलकुद हाम्रो 7वटा राष्ट्रमा मात्रै नभएर अहिले यो 1/4 जनताले चाहिँ यो चाहिँ तपाईँको खेल्ने खेल हो र त्यसले गर्दा यो विश्वसम्म यसको हाम्रो चाहिँ यो प्रति चासो छ। त्यसले गर्दा अहिले अब यो खेललाई सकारात्मक रूपले हामीले आफ्नो तर्फबाट सहयोग गरौँ र हामीले त्यहाँ विदेशी पाहुनाहरूलाई हाम्रो एउटा आतिथ्यता, हाम्रो एउटा चाहिँ जुन परम्परागत रूपमा हामी एउटा कल्चर छ त्यो किसिमले दिउँ र खेलकुदलाई नकारात्मक टिप्पणी गर्नुभन्दा पनि खेलकुद मार्फत चाहिँ हामी हाम्रो चाहिँ एउटा सामाजिक संस्कार र हाम्रो चाहिँ एउटा संस्कृति विकास गर्न सक्छौँ। यो राष्ट्रिय चाहिँ एउटा यो मर्यादाको विषय हो, राष्ट्रिय प्रतिष्ठाको विषय हो भनेर यसलाई चाहिँ सबैले सबै तवरबाट सहयोग गर्न म हार्दिक अपिल गर्दछु।
हस् हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, यति धेरै जानकारी दिनुभएकोमा। र फेरि पनि यहाँहरूको पनि मनोबल बढोस्, खेलाडीहरूको पनि बढोस् र जुन टार्गेट लिइएको छ बढीभन्दा बढी पदकहरू जित्ने त्यो पुरा होस् र फेरि अब कमी कमजोरीहरू आगामी दिनमा सुधार्दै जाउँला, त्यसमा छलफल गर्दै जाउँला। यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद। यहाँहरू मार्फत पनि हामीले धेरै कुराहरू सुसूचित भएर धेरै गरेका छौँ। अब मिडिया मार्फत पनि यहाँहरूले पनि समाचार सम्प्रेषण गरेर यो सफलताको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो 13औं दक्षिण एसियाली खेलकुद सागका लागि राष्ट्रिय टीम तयारी समितिका संयोजक रिमबहादुर रानाभाट। उहाँसँग भइरहेको तयारी र के अपेक्षा गर्न सकिन्छ त यो तयारीबाट यसपटक आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।